नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। श्रद्धेय बोधिज्ञान महास्थविर भन्तेलाई सादर वन्दना। अनि यो विशुद्धि मार्गको क्लासमा सहभागी सम्पूर्ण तपाईहरूलाई धेरै धेरै मंगल मैत्री कामना गर्दछु। आज म विशुद्धि मार्गको शील हैन, पहिलो परिच्छेद हाम्रो शील थियो अनि त्यो शील भाग सिद्धिसकेको छ। शीलपछि दोस्रो अध्यायमा धुतङ्ग छ। धुतङ्गको एउटा क्लास मैले अस्ति लिइसकेकी छु र तर अस्ति पनि अलि नभ्याएर मैले डिटेल चाहिँ गरिएको चाहिँ थिएन। आज चाहिँ किताब मैले हेर्दा यो चाहिँ धुतङ्ग कतिवटा छन् रे?
13वटा।
13वटा छन्।
13वटा।
अनि धुतङ्ग 13वटालाई नै यहाँ चाहिँ छ नि यो वर्णन राम्ररी एउटा एउटा वर्णन गरिएको रहेछ है। आजको क्लासमा म अब धेरैवटा त गर्न सकिनँ, यसमा के छ त भन्ने कुरा म बुझाउँछु अनि बाँकी अरू धुताङ्गहरू तपाईँहरू आफैले गर्न सक्नुहुनेछ होइन। मैले पनि अब बुकैलाई आधार लिएर बुककै किताबलाई चाहिँ खालि यो सिस्टममा छ है भनेर राखिदिएको मात्रै हो है। अस्ति हामीले धुतङ्गको कक्षा लिँदा धुतङ्ग भनेको के हो? धुत प्लस अङ्ग है। धुत भनेको के रे?
धुत भनेको फोहोर मैलो धुलो।
धुत भनेको परिशुद्ध है,
परिशुद्ध,
परिशुद्ध गर्ने हैन। अनि धुतङ्ग भनेको के त? त्यो चाहिँ क्लेशहरूलाई हैन निर्मूल पार्न वा हटाउन हैन वा त्यसलाई अब माइनस गर्न चाहिँ जुन चाहिँ अभ्यास गरिन्छ हैन त्यसलाई धुताङ्ग भनिन्छ भनेको है। जुन मार्गको अङ्गहरू छन् हैन, क्लेशलाई शुद्ध पार्ने मार्गाङ्ग मार्ग अङ्गहरू छन् त्यसलाई धुताङ्ग भन्ने भनेको हैन। धुताङ्ग पनि एक प्रकारको शील जस्तै हो, तर शील भन्दा यो चाहिँ के हुन्छ त भनेदेखि शील भन्दा यो चाहिँ अझ बढी त्यसमा डिटेलमा चाहिँ गइन्छ। अनि धुताङ्ग कति प्रकारले छन् त? अस्ति गएको चाहिँ धुताङ्ग जम्मा 13 प्रकारका छन्, 13 प्रकारका छन्। अनि हामीले त्यो धुताङ्गमा एतदग्ग प्राप्त भिक्षु को हो रे?
महाकाश्यप।
महाकाश्यप भन्ते र महाकाश्यप भन्ते धुताङ्गमा एतदग्ग बोर्ड फर्स्ट नम्बर 1 हुनुहुन्थ्यो। अनि उहाँ मात्र होइन, अरू पनि धेरै धुताङ्गधारी भिक्षुहरू थिए। अनि अब त्यही सन्दर्भमा हामीले 13वटालाई यहाँ चाहिँ व्याख्या गरिएको कुराहरू पछाडि आउँदो रहेछ। त्यसमध्ये एक नम्बरमा पाङ्सु कुली काङ्ग। अनि अस्ति चाहिँ त्यो 13वटालाई संक्षिप्त रूपमा चाहिँ के के हो त 13वटा भनेर पनि गइसकेको छ। अनि पहिलोको अस्ति मैले डिटेलमा चाहिँ गरिएको थिएन। अनि आज यो 13वटा मध्ये पहिलोमा पाङ्सु कुली काङ्ग। पाङ्सु कुली काङ्ग भनेको पाङ्सु भनेको के?
पाङ्सु कुली काङ्ग भनेको पाङ्सु भन्ने
पाङ्सु भनेको धुलो,
पाङ्सु भनेको
मतलब धुलोमा फालिएको कपडालाई चीवर बनाएर धारण गर्नु, चीवर बनाएर लगाउनु नै के हो त? पंशुकुल हो हैन। अनि त्यस्तो चाहिँ चीवर लगाउने भिक्षुलाई पाङ्सुकुलिक भिक्षु भन्ने रहेछ। तसर्थ
गुरुमा अनुमति नबिजाउने मिस्टेक। ञाणवती गुरुमा अनम्युट याना बिजाउ।
ए हो र, अघिदेखि म्युटै अनम्युट थिएन।
मैले भर्खर त्यहाँ अरूलाई म्युट गर्दा तपाईँकोमा परेछ।
ए हस् हस्। अनि यसरी पंशुकुल धारण गर्ने भिक्षुको अङ्गलाई पाङ्सुकुली काङ्ग भनिन्छ। यो अस्ति गएको छ। अब यहाँ एउटा एउटा वर्णनमा के के यसमा चाहिँ समावेश गरेर यो चाहिँ एउटा एउटा अब चाहिँ डिस्क्रिप्सन आएको छ त भनेदेखि यी अङ्गहरूमा बसेर एउटा एउटालाई चाहिँ बयान गरेको व्याख्या गरेको रहेछ।
के के भनेदेखि पहिला परिचय छ, अनि समाधान छ, अनि विधान छ, अनि प्रभेद छ, अनि भेद छ, अनि गुण छ, अनि उपसंहार है। 80 पोइन्टभित्र यो 13वटालाई वर्णन गरेको रहेछ। अनि परिचय, हुन त परिचयमा अस्ति पनि गइसकेको छ। परिचय भनेको चाहिँ के हो त? पाङ्सुकुलिकाङ्ग भनेको होइन नै परिचय हो। भनेको मतलब धुलोमा फालिएको कपडाको चिवर धारण गर्नु नै पाङ्सुकुल हो। धारण गरिएको भिक्षुलाई पाङ्सुकुलिकाङ्ग भनिन्छ भनेको परिचय भयो। समाधान भनेको अब त्यस्तो पाङ्सुकुलिकाङ्ग समाधान भनेको कसरी लिने त, कसरी लिने भनेदेखि कोही पनि भिक्षुले, कोही भिक्षुले जो पाङ्सुकुलिकाङ्ग बन्न मन लाग्छ, अब चाहिँ उहाँले के भन्नु पर्यो त भनेदेखि म पाङ्सुकुलिकाङ्ग ग्रहण गर्दछु वा कोही गृहस्थहरूद्वारा दिइएको चिवर लिन्न, म त्याग गर्दछु भनेर उहाँले यस समाधान दिनुभयो भने यसलाई पाङ्सुकुलिकाङ्ग भनिन्छ अरे है। यसरी लिनुलाई समाधान लिएको पाङ्सुकुलिकाङ्ग पालना गर्छु भनेर लिएको, यसरी लिने चलन छ अरे। भनेको मतलब उक्त भिक्षुले कसै गृहस्थीहरूले चाहिँ चिवर दान दिए, उहाँले नलिने भयो, अनि उहाँले पाङ्सुकुलिक ग्रहण गर्छु भनेर लिएमा यसरी समाधान गरिने भयो। त्यसो भए अब पाङ्सुकुलिकाङ्ग अनि पाङ्सुकुलिक चिवर भनेको कस्तो त भन्ने कुरा यहाँ आएको है। यो पाङ्सुकुलिको चिवर भनेको कस्तो भनेदेखि यो चाहिँ समसानिक होइन, पार्पनिक, अनि रथीय चोल, शङ्कार चोल, स्वस्ति वस्त्र, स्नान वस्त्र, तीर्थको वस्त्र, गत प्रत्यागत, आगोले डढेको वस्त्र, गाईले खाएको वस्त्र, धमिराले खाएको वस्त्र, मुसाले खाएको वस्त्र, किनारा काटिएको वस्त्र, झल्लर झल्लर च्यातिएको वस्त्र, ध्वजारहित वस्त्र, स्तूपमाथिको वस्त्र, श्रमणको चिवर, अभिषेकको वस्त्र, ऋद्धिमय वस्त्र, पन्थीको वस्त्र, वाताहृत वस्त्र, देवदत्तीय वस्त्र, सामुद्रिक वस्त्र, यतिका छन् ल हैन। यी मध्ये कुनै एकलाई लिएर हैन, लिएर अब यसको कमजोरी भाग अथवा काम नलाग्ने भाग च्यातेर जुन राम्रो राम्रो भागलाई मिलाएर सफा गरेर सिएर रङ्ग लगाएर लगाउने भयो यो चाहिँ है। अब त्यसो भए यी जुन यहाँ उल्लेख वस्त्रहरू नि हामीले यसरी एकचोटि हिसाब गरौँ न। यो शमशानमा फालेको पनि मान्छे अरूले लिँदै लिँदैन। पार्पनिक भनेको पसलको होइन, पसलले ढोका आफ्नो ढोकाको अगाडि फालिएको काम नलागेर फालिएको त्यस्तोहरू काम नलाग्ने कपडाहरू भनेको होइन। यी सबै प्रकारको काम नलाग्ने कसैले चाहिँ लिने नगरेका फालेका यी चाहिँ कपडाहरू मिलाएर सिउने रहेछ भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसपछि अब हामी चाहिँ दुई पेजमा जाऊँ। अनि दुई पेजमा के आएको छ त यसपछिको है। अब अर्कोलाई देखाउँ न यसपछिको।
अर्को गुरुमा।
हो हजुर, हो अलिकति तल छ है।
यो अर्को पेज हो गुरुमा।
अब यसमा अर्को पेज हो। अब यसमा समसानिक एक पछिको है, यो एकै पेज जस्तो छ हो।
अर्को पाउनु है, अर्को पेज। यो एकै हो, पाउनु है गुरुमा।
अब दुई पेजमा यो हो पाना, यो हो।
अर्को नि खोल्छु,
अब माथिको देखाउनुहोस् त।
पाक्नु म
अब
पाउनु है गुरुमा।
समसानिक वस्त्र भनेको के हो त?
मैले डाउनलोड गरेको थिएँ अघि।
यसको माथिको भाग।
पाउनु गुरुमा एकछिन।
हस् हस्,
यहाँ मैले राखेको छु गुरुमा, आउँछ।
हो यो हो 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 ठिक छ। त्यो फोटो खिच्दा माथिको अलिकति आएन है। शमशानिक वस्त्र, शमशानिक वस्त्र भनेको के त? शमशानमा फालिएको कपडा हैन। अब शमशानमा फालिएको कपडा त कसैले लिँदै लिँदैन नि, हैन त?
अनि पार्पणिक वस्त्र भनेको दोकान वा पसलको ढोकामा फ्याँकेको कपडा हैन, पसलेले काम नलागेर त्यो चाहिँ त्यो फालेको कपडा। रठिए चोल, रठिए चोल भनेको पुण्य चाहनाले, यो एउटा हामीलाई कस्तो अचम्मको छ है, पुण्य चाहनाले झ्यालबाट बाटोमा फालेको कपडा हैन। भनेको मतलब कसै कसैले यो चाहिँ पुण्यको इच्छाले झ्यालबाट बाटोमा कपडा फालेर कोही चाहिँ पांशकुल भिक्षुहरूले लिन सक्छ यस्तो कपडा भनेर उसले चाहिँ फालिराखेको कपडालाई रठिए चोल भन्ने रे। शङ्कार चोल भनेको रक्षानमा फालिएको। रक्षान भनेको के? रक्षान भनेको त्यस्तो चाहिँ पेटी पेटीमा त्यस्तो हो, त्यस्तोमा फालिएको कपडा रे। अनि स्वस्ति वस्त्र भनेको चाहिँ के त? स्वस्ति वस्त्र भनेको के भन्छ? गर्भ अब बच्चा जन्मिँदाखेरि बच्चालाई चाहिँ सफा पारेको होइन, त्यो गर्भको मललाई सफा सिफा गरेर फ्यालिएको कपडा अरे। स्नान वस्त्र भनेको के त भनेदेखि झाँक्रीहरूले नुहाउन दिन, झाँक्रीहरूले कसैलाई पूजा गर्नको लागि नुहाउन दिन्छ, त्यो बेला चाहिँ प्रयोग गराइन्छ त्यो कपडा। अनि त्यो प्रयोग गराइसकेपछि ती कपडा पुनः त्यो व्यक्तिलाई लगाउन दिँदैन रे। ती कपडाहरू चाहिँ उसले चाहिँ यो चाहिँ अभागी वस्त्र, यो चाहिँ यो वस्त्र चाहिँ काम नलाग्ने भनेर ती चाहिँ पूजाबाट होइन उनीहरूले फ्याँक्छ रे। हो, त्यस्तो वस्त्रलाई स्नान वस्त्र भनिन्छ। तीर्थको वस्त्र, तीर्थको वस्त्र भनेको तीर्थस्थानमा छोडिएको कपडा हैन। स्नान तीर्थमा कुनै कुनै तीर्थहरूमा स्नान गर्न जाँदा त्यहाँ चाहिँ कपडा छोडिएको हुन्छ, त्यस्तोलाई तीर्थको वस्त्र। गत प्रत्यागत वस्त्र रे, के भनेको शमशानमा नुहाई, हामीले कोही अब चाहिँ शमशानमा गइसकेपछि नुहाएर त्यो चाहिँ कपडाहरू त्यो अब चाहिँ घरमा नल्याइकन होइन त्यो त्यही छोडेर अर्को कपडा लगाएर आउँछन्, त्यो चाहिँ त्यस्तो कपडालाई गत प्रत्यागत वस्त्र भन्ने रहेछ। अनि अर्को आगोले डढेको वस्त्र होइन, आगोले डढेको वस्त्र, गाईले खाएको, गाईले भनेको अब आधी खायो बा केही खायो अनि चाहिँ खाएर बाँकी रहेको अथवा नखाएको जुन पार्ट छ त्यस्तो भनेको होइन। गाईले खाएको वस्त्र, धमिराले खाएको वस्त्र, मुसाले खाएको वस्त्र, अनि किनारा काटिएको वस्त्र वा झल्लर च्यातिएको वस्त्र। अनि ध्वजारित वस्त्र भनेको, ध्वजारित वस्त्र भनेको चाहिँ छ नि ढुङ्गा वा नाउमा माथि झन्डा जस्तो झन्डाको रूपमा प्रयोग गरिन्छ नि त होइन, त्यस्तो वस्त्र। अथवा लडाइँको मैदानमा अनि चाहिँ के अरे उनीहरूले झन्डा लिएर गएको हुन्छ होइन, यो इलाकासम्म भनेर अब लडाइँको मैदानमा प्रयोग गरिएको त्यस्तो चाहिँ झन्डाको रूपमा प्रयोग गरिएको वस्त्र होइन, यिनीहरू पनि यस्ताहरू पनि प्रयोग गर्न सकिँदो रहेछ। अनि स्तूपमाथिको वस्त्र भनेपछि हाम्रो चाहिँ जुन स्तूपमाथि अहिले पनि चलन छ नि त, यो लामा भन्तेहरूले चाहिँ कुनै स्तूपहरूमा चाहिँ छ नि त्यो के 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 मन्त्र लेखेर कति राखिरहेको हुन्छ नि त होइन, त्यस्तो वस्त्र भयो। अनि श्रमणको चीवर, श्रमणको चीवर भनेको भिक्षुसँग कोही भिक्षुहरूले चाहिँ छ नि सँग चाहिँ लिएको चीवर भयो। अभिषेक वस्त्र भनेको राजाले अभिषेक दिँदा होइन अभिषेकको वस्त्र लगाएर जुन पुरानो वस्त्र हुन्छ त्यो चाहिँ त्यही छोडेर जाने रहेछ होइन, त्यस्तो वस्त्र। ऋद्धिमय वस्त्र, ऋद्धिमय वस्त्र भनेको आऊ भिक्षु पनि प्राप्त गरेको चीवर भनेको मतलब भगवान बुद्धले होइन त्यो बेला जुन चाहिँ आऊ भिक्षु भनेर चाहिँ छ नि भनेर प्राप्त गरेको चीवर भिक्षु भएर आएको केही घटना तपाईँलाई थाहा छ? जस्तो उदाहरणको थाहा छ नि है?
थाहा छ गुरुमा, जस्तै त्यो जस्तै हामीहरूको के न त्यो काश्यपहरू त्यो जुन तिनजना जटिलहरूकोमा उनीहरूले आफै पाएको।
हो है, हो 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 हो। जस्तो चाहिँ यश कुमारले पनि त चीवर लिएर गएको होइन नि, होइन त, होइन चीवर लिएर गएको त होइन ऊ।
हजुर हजुर।
अनि उसले चाहिँ ओहो सुख के अरे ओहो भए ओहो भए भनेर चाहिँ गइसकेपछि बुद्धको उपदेशले होइन ऊ शान्त भइसकेपछि उसलाई भिक्षु बन्न मन लाग्यो। अनि भगवान बुद्धले आऊ भिक्षु भनेपछि उसको चाहिँ के प्राप्त भयो रे? शरीरमा चीवरहरू प्राप्त भएको थियो नि त।
चिवरहरू।
त्यस्तै काश्यपहरू जटिलहरू पनि त आऊ भिक्षु भनेपछि होइन उनीहरूको केस उनीहरूको दारी चाहिँ गएर त्यो चाहिँ शरीरमा चीवर चाहिँ उत्पन्न भएको थियो।
हजुर।
यस्ता वस्त्रलाई ऋद्धिमय, ऋद्धिद्वारा प्राप्त गरिएको वस्त्र चीवर रहेछ। अनि पन्थिक वस्त्र भनेको बाटोमा खसेको कपडा होइन। कोही अब बटुवाहरूले चाहिँ अब सामान लिएर जाँदा त्यहाँ चाहिँ खसालिराखेको कपडाहरू छन् भने अब त्यो त खसाल्न साथ त लिन मिल्दैन। त्यो मान्छे गइसकेपछि कसैले त्यसलाई चाहिँ मेरो भनेर लिन नआएपछि अनि त्यो चाहिँ लिएर चीवर तयार पारिन्छ। त्यस्तो वस्त्रलाई पन्थिक वस्त्र भन्ने रहेछ। वाताहृत वस्त्र भने वात भनेको हावा होइन, हावाले हुत्याएर फालिएका त्यस्ता चाहिँ कपडाले तयार पारिएको चीवर। देवदत्तीय वस्त्र, अब देवदत्तीय वस्त्र भनेको देवताहरूद्वारा दिइएको चीवर है। जस्तो यहाँ उदाहरण किताबमा अनिरुद्ध भिक्षु, भिक्षु अनिरुद्ध भनेको को हो तपाईँलाई याद छ? यो चाहिँ शाक्य कुलका 6 जना भिक्षु एकैचोटि प्रत्येक घरबाट एक एकजना जाने भनेर चाहिँ छन् गएको थियो नि त। भद्दिए, अनुरुद्ध, अनि को को रे, भद्दिए भयो, किम्बिल, अनि आनन्द,
भगवान बुद्धकै गुरुमा। गुरुमा।
किमिल,
अनि आनन्द होइन, गौमपति त होइन जस्तो छ, गौमपति त यश कुमारको साथीमा आउँछ त्यो है।
गौमपति पनि।
त्यसैले ती 6 शाक्य राजकुमारहरू र एकजनाको उपाली होइन त, अनि उपाली त ती राजकुमारहरूलाई केश खौरिनलाई लगेको थियो नि त होइन। अनि त्यसको पनि एउटा रमाइलो कहानी के छ भनेदेखि होइन, त्यो अनिरुद्ध राजकुमारले आमालाई, आमा अब हाम्रो घरबाट म जान्छु भन्दाखेरि यो अनिरुद्ध होइन राजकुमारलाई उसको आमाले तिमी त जान सक्दैनौ, तर तिमी चाहिँ त्यो भड्डिए होइन, भड्डिए चाहिँ उनीहरूकै सरहको चाहिँ साथीहरू भए, राजकुमारहरू नै भए, यदि चाहिँ भड्डिए कुमार जान्छ भने तिमी जान सक्छौ भनेको रहेछ कि। किनभनेदेखि अनिरुद्ध भन्ने चाहिँ राजकुमारलाई छैन भनेकै सिद्धियो वा छैन भनेकै थाहा छैन रे होइन। अनि छैन सिद्धियो भनेको थाहा नपाएपछि उसको आमाले सिद्धियो भनेको के भन्दाखेरि उसलाई सिद्धियो भनेको छैन भने पनि नबुझेपछि एउटा बट्टामा केही पनि नभएको एउटा बट्टा चाहिँ दिएको थियो अरे। ल छैन बा सिद्धियो भनेको यस्तो भनेर बट्टा दिएको थियो, तर उसले आफ्नो हातमा त्यो बट्टा लिएर खोलेर हेर्दा त्यसमा चाहिँ केही पनि थिएन। हो त भनेको होइन रे, त्यसमा चाहिँ मिठो के थियो त भने खाजा थियो रे, खाना थियो रे। अनि त्यो खाएर हेर्दा उसलाई त कस्तो मिठो भयो रे। अनि त्यसपछि आमालाई मैले चाहिँ ओहो आमा मलाई त त्यो छैन बा सिद्धियो भन्ने चाहिँ खाजा नै मिठो लाग्यो, कस्तो मिठो रहेछ भनेर भन्यो रे। ल भनेपछि त्यो अनिरुद्ध भन्ने राजकुमार यति भाग्यमानी, उसले जिन्दगीमा छैन भनेको थाहै छैन रे। त्यस्तो उसको लागि देवताहरूले चाहिँ तयार पारिदिने रहेछ होइन। किन त भनेदेखि उसको पूर्व संस्कार, उसले पहिला पहिला पनि पहिलाको जन्महरूमा पनि छैन सबै आवश्यकता चाहिँ सबैको आवश्यकतालाई पूर्ति गर्ने मान्छे रहेछ त्यो होइन। त्यसैले त्यो बापत उसले पनि त्यसको चाहिँ भोग गर्न पाएको रहेछ होइन। तसर्थ यो अनिरुद्ध भन्नेलाई त्यो त्यस्तो थाहा नभएको मान्छे भिक्षु बन्छ त? त्यो त बन्दैन। त्यसैले त्यो भड्डी राजकुमार चाहिँ बने, ऊ त राजकुमारले त्यो बेला होइन। अनि त्यो किनभने उनीहरूको त त्यो बेला त राजकुमारहरू आलो पालो गरिन्थ्यो होला, त्यो ठुलै पोस्टको होला होइन। अनि त्यसपछि भड्डिए भन्नेलाई अनिरुद्ध राजकुमारले साथी अब हामी भिक्षु बन्न जाउँ भन्दाखेरि यो भड्डिए कुमारले मान्यो, ठुलै पोस्टमा रहे तापनि उसले हुन्छ भनेपछि अनि यी चाहिँ 6 शाक्य कुमारहरू र अनि केश खौरिनलाई उपाले होइन, सँगै गएको थियो। त्यसैले यो अनिरुद्ध भनेको यो सन्दर्भमा उसलाई चाहिँ के त भनेदेखि चाहिँ देवताहरूले चाहिँ उसको लागि तयार गरिन्थ्यो अरे, जे आवश्यक उसलाई चाहिँ पर्छ देवताहरूले टक्क मिलाएर दिने रहेछ, यो तयार पारिराख्ने। त्यसैले यस्तो प्रकारको वस्त्रलाई देवदत्तीय वस्त्र भन्ने।
अनि सामुद्रिक वस्त्र भनेको के त भन्दाखेरि समुद्रको लहरा चाहिँ ज्वार पाटा आउँछ नि त, तिनीहरूले ल्याएको हैन, त्यस्तो चाहिँ कपडालाई सामुद्रिक वस्त्र भन्ने। अनि यति प्रकारका हैन त, यति प्रकारका कुराहरू, यति प्रकारका वस्त्रहरू जुन कि मेरो हो भनेर कसैले भन्ने खालको छैनन् नि। अनि यस्ता चाहिँ फालिएका अरूको लागि चाहिँ यो चाहिँ काम लाग्ने नभएका यी वस्त्रहरूलाई लिएर के गर्ने त, काम लाग्ने लाग्ने चाहिँ एक ठाउँमा राखेर सिएर अनि रङ्गाएर चिवर बनाउँदो रहेछ हैन। यसरी चाहिँ तयार पार्ने चिवर नै के हुन् त, पाङ्सुकुल हो। अब त्यसो भए पाङ्सुकुल होइनन्, कस्ता चिवर पाङ्सुकुल होइनन् त? 3 नम्बर है, कस्ता कस्ता चिज पाङ्सुकुल होइनन्। ए यो आएर यो त 4 पेजको पो भएछ, यो भन्दा अगाडिको जस्तो छ। 3 पेज भर्खरको 2 पेज सकेपछि हो। हो ल। पाङ्सुकुल कस्ता कस्ता वस्त्र पाङ्सुकुल होइनन् भनेदेखि सङ्घको लागि दिएको वस्त्र हैन, यो चाहिँ सङ्घको लागि भयो भनेर कसैले दान दिए, हामी पनि त यो चाहिँ सङ्घको लागि दिन्छौँ नि। जस्तो कठिनहरूमा चाहिँ सबैले चाहिँ सङ्घको लागि भनेर हामी एक एक जोड चिवर दिन्छौँ नि है। त्यस्तो भनेको सङ्घको लागि दिएको वस्त्र, भिक्षामा प्राप्त, कोही कोही भिक्षुहरू भिक्षाटन जाँदा हैन, कसै कसैले भिक्षाटनमै वस्त्रहरू दान दिन सक्छ, त्यस्तो वस्त्रहरू। अनि वर्षावासको अन्तमा दिएको वस्त्र, वर्षावासको अन्तमा हामी वर्षावास बस्ने त्यस बिहारको भिक्षुलाई हामी चाहिँ चिवर दान दिन्छौँ, हो त्यस्तो चिवर। शयनासनमा रहने भिक्षुले उपभोग गरोस् भनी दिएको शयनासन चिवर। यो भनेको के त भनेदेखि बुद्धकालीन अवस्थामा धेरै भिक्षुहरू विभिन्न ठाउँमा गाउँमा वर्षावास बस्न जान्थ्यो। अनि त्यो गाउँका दाताहरूले के गर्ने चलन रहेछ भनेदेखि अब वर्षावास आउन लाग्यो, म त यो चाहिँ त्यहाँ रहेका खाटमा चाहिँ छ नि आफूले चिवर त्यो खाटमा राखिराख्ने रहेछ। अनि जो भिक्षु त्यस खाटमा बस्छन् त्यो भिक्षु नै उसलाई चाहिँ उपस्थान गर्ने, सेवा गर्ने जिम्मेवार त पाउँदो रहेछ। त्यसैले त्यसकारण पहिला पहिला गाउँहरूका बिहारहरूमा अरू बेला नभए तापनि वर्षावासमा मात्र भए पनि भिक्षुहरू जाने चलन थियो। त्यसैले त्यसरी त्यो खाटहरूमा भिक्षुहरूको लागि भनेर चिवर राखिराख्छ भने हैन, त्यस्तो प्रकारको चिवर भनेपछि यिनीहरू त के भयो त, यी पाङ्सुकुल हुन् त हैन त, सङ्घको लागि भनेर दिएको हैन, भिक्षाटनमा प्राप्त भएको, यिनीहरू त अघिको दाँजोमा आएका कुरैमा पनि परेनन् नि हैन त। त्यसैले यस्ता चाहिँ चिजहरूबाट हामी चिवर ग्रहण गरिन्छ भने त्यो पाङ्सुकुल चिवर होइनन् भनेको भयो। अब पाङ्सुकुल तर पनि कुनै कुनै कस्ता चिज अब पाङ्सुकुल गर्न मिल्छ त? अघि आएको त सबै काँचो कपडा नि त काटेर सिएर रङ्गाउनु पर्ने हैन, त्यस्ताहरूको गर्नुपर्ने। तर चाहिँ कुनै चिवर पाङ्सुकुल गर्न मिल्छ कस्तो त? दायकले कुनै भिक्षुको खुट्टामा चढाइएको हैन, कोही कोही दायकले कोही भिक्षुहरूलाई चाहिँ के त खुट्टामा चढाइएको, हातमा होइन है, यसरी बुझ्नुहोस्, हातमा होइन रहेछ, खुट्टामा चढाइएको। र उक्त भिक्षुले पाङ्सुकुलिक भिक्षुको हातमा वा खुट्टामा राखिदिएको हैन। एउटा भिक्षुले उसलाई कुनै दायकले चाहिँ के गर्यो त, खुट्टामा चढाइयो, हातमा दान दिएको होइन, खुट्टामा चढाइयो। तर उक्त भिक्षुले हैन यो चिवर त मलाई भन्दा पाङ्सुकुलीको भिक्षुलाई दियो भने धेरै पुण्य हुन्छ भनेर उहाँ कोही पाङ्सुकुलिक भिक्षुको खुट्टामा राखिदियो भने त्यो चाहिँ उत्कृष्ट पाङ्सुकुल हुन्छ अरे, त्यो चाहिँ राम्रो हुन्छ अरे। त्यो चिवरै भए तापनि यो चिवर पाङ्सुकुल गर्न योग्य छ भनेको। अथवा त्यस्ता चिज चाहिँ पाङ्सुकुलीको भिक्षुको हातमा राखिए तापनि यस्तो पनि पाङ्सुकुल गर्न मिल्छ। त्यसो भए अघिको र यसमा अलिकति फरक भयो है, अघिको काँचो कपडा जस्तो, तर यो चिवर, यो तर चिवर पनि डाइरेक्ट आफूले पाएको होइन, दायकबाट कोही भिक्षुलाई हातमा नभए पनि खुट्टामा राखिदिएको, अनि उहाँ भिक्षुले पाङ्सुकुलिकलाई दिएको होइन। यस्तो चाहिँ चिवर पाएमा पनि पाङ्सुकुल गर्न चाहिँ मिल्छ भनेको भयो है। त्यसो भए यहाँ आएको पाङ्सुकुल चिवर कस्तोको बनाउने अनि कुन कुन गर्न मिल्छ त भन्ने चाहिँ आएको भयो। अब यी पाङ्सुकुल मध्ये कति प्रकारका छन् त भनेदेखि पाङ्सुकुलिक तीन प्रकारको हुन्छ अरे। एउटा उत्कृष्ट पाङ्सुकुलिक, एउटा मध्यम पाङ्सुकुलिक, एउटा मृदु पाङ्सुकुलिक अरे। अब उत्कृष्ट पाङ्सुकुलिक कस्तो चीवर धारण गर्ने भिक्षुको हुन्छ त भनेदेखि जसले त्यो माथिको सबै मध्ये शमशानमा फ्याँकिएको वस्त्र होइन, शमशानमा भनेको त्यो मुर्दा मार्दा त्यस्तोमा चाहिँ अब फ्याँकिएको त अब कसले लिन्छ र फेरि होइन। त्यसैले शमशानमा फ्याँकिएको कपडा ग्रहण जो भिक्षुले गर्छ उसको पाङ्सुकुलिकाङ्ग के त एकदम उत्कृष्ट छ भनेको भयो। किन त, किन होला? किनभनेदेखि त्यस्तो कपडा उहाँ भिक्षुले प्रयोग गर्दाखेरि नै होइन, त्यो प्रयोग गर्दाखेरि नै उहाँले जो व्यक्ति यो चाहिँ मरेको हो होइन, आफूले त्यो चाहिँ कपडा बनाएर चिवर बनाएर लगाइसकेपछि यो चाहिँ जो मृतक व्यक्ति हो मेरो पुण्य उसलाई जाओस् भनेर के गरिएको हुन्छ भनेदेखि शील नियम नीति राम्ररी पालन गरिएको हुन्छ है त्यसमा चाहिँ। त्यसैले यो उत्कृष्ट हुन्छ नि यो। अब मध्यम पाङ्सुकुलिक कस्तोलाई भन्ने त भनेदेखि कुनै प्रव्रजितले लिनेछ भनी राखिएको ग्रहण गर्ने भिक्षु होइन। जस्तो चाहिँ अब कुनै यो चाहिँ कोही प्रव्रजितहरूले लियोस्, जस्तो उदाहरणको लागि माथि गयो नि बच्चाहरूको चाहिँ बच्चा जन्मिँदाखेरि गर्भमा सफा सिफा गरेर होइन, कुनै त्यो चाहिँ पाङ्सुकुलिक भिक्षुले ल्याओस् भनेर राखिएको भनेको यस्ता चिज त्यो प्रव्रजितले लिएर होइन चिवर बनाएर लगाइन्छ भने त्यो मध्यम खालको हुनेछ। किनभनेदेखि मुर्दाहरूको भन्दा त यो चाहिँ अलिक के भयो त राम्रो भएन, मुर्दाको त राम्रो हुँदैन नि त होइन, त्यो कसैले छुँदा पनि छुँदैन। जस्तो हामीले चाहिँ शमशानमा त्यो लास जलाइसकेपछि अब यो दाउरा सौरा बाँकी हुन्छ भने हामी घर ल्याउँछौँ त, त्यस्तो ल्याउँदैनौँ नि त। यो लुगा पनि त्यस्तै हो, कसैले पनि ल्याउँदैन, त्यसैले त्यो उत्कृष्ट हुन्छन् भनेको। अनि मृदु भनेको कस्तो त भनेको खुट्टामा राखेर दिएको ग्रहण गर्ने पछि मृदु टुटाङ्ग तारे हुन्छ। जस्तो अघि चाहिँ छ नि एउटा दायकले एउटा भन्तेको खुट्टामा चढाइयो, त्यो भन्तेले पनि अर्को पाङ्सुकुलिक भन्ते वा भिक्षुको खुट्टामा राखिदियो भने हो त्यस्तो भनेको। अब उहाँले यसलाई काट्नु पनि परेन, रङ्गाउनु पनि परेन, यो त डाइरेक्ट चिवरै भयो होइन त। त्यसैले यस्तो चिवर धारण गर्ने भिक्षु चाहिँ मृदु पाङ्सुकुलिकाङ्ग हो भनेको भयो है। त्यसपछि यहाँ चाहिँ भेट, भेट भनेको चाहिँ विनाश। अनि म पाङ्सुकुलिक हुन्छु भनेर कोही भिक्षुहरूले होइन यो चाहिँ ग्रहण गर्छु भनेर उसले अधिष्ठान वा ग्रहण गर्ने चाहिँ गरियो। तर यसरी ग्रहण गरिएमा पनि कहिलेकाहीँ के त त्यो टुट्न सक्छ अरे होइन। त्यस्तो पाङ्सुकुलिङ्का टुट्न कहिले टुट्छ त, कहिले त्यसबाट विनाश हुन्छ त भनेदेखि आफ्नो रुचि इच्छाले गृहस्थले दिएको चिवर लिएको क्षणमा नै धुताङ्ग नष्ट हुन्छ अरे है। भनेको मतलब कोही कोही कसै कसैले म यस्ता चिवर प्रयोग गर्छु, म पाङ्सुकुलिक हुन्छु भनिसकेपछि पनि केही गरी उसले के गर्यो रे, आफ्नो इच्छाले वा आफ्नो रुचिले होइन कोही गृहस्थहरूले चाहिँ उसलाई चिवर दान दिन ल्यायो भने त्यस्तो चिवर यो दान दिन ल्यायो भनेको खुट्टामा कि हातमा, यो त हातमा दान दिने हो होइन, सत्कारपूर्वक गरिने हो। त्यस्तो चाहिँ लिएको खण्डमा अनि उहाँको चाहिँ धुताङ्ग नष्ट हुन्छ, उहाँ पाङ्सुकुलिक बन्दैनन्, त्यसबाट च्युत भयो भनेको भयो। अब त्यसपछि के आयो त गुणहरू। यो पाङ्सकुलिकाङ्गको गुण, जो भिक्षु पाङ्सुकुलिक हुन्छ उहाँको चाहिँ के गुण छ त?
के गुण छ भनेदेखि अनि यहाँ चाहिँ धेरै गुणहरू छन्, तर त्यो चाहिँ जो कोही व्यक्ति भिक्षु बन्दाखेरि यी चारवटा चाहिँ सोधिन्छ अरे है। के चारवटा सोधिन्छ भनेदेखि भोजन हैन, प्रव्रजित जीवन तिमीले बितायौ भने यो प्रव्रजित जीवन भनेको एकदमै गाह्रो छ। कथम कदाचित तिमीलाई भोजन प्राप्त भएन भने तिमी, यो चाहिँ गुरुले चाहिँ भनेको हुन्छ यस्तो चाहिँ, तिमी आफ्नो जीवन भिक्षाटनको सहारामा बाँच्नुपर्छ, तिमी सक्छौ के भनेर सोध्छ नै है यो हैन। अनि हामीले सक्छौँ भन्ते भनेमा भिक्षु बनाइन्छ, म सक्दिनँ भनेमा चाहिँ उसलाई भिक्षु बनाइदिँदैन, किनभने सधैँ भोजन प्राप्त त कहाँ हुन्छ र हैन। अनि 2 नम्बरमा चीवर, चीवरमा पनि हैन अब सबैले चीवर दान दिन ल्याउँछ, चीवर प्राप्त हुन्छ भन्न सकिन्न। त्यो कारणले गर्दाखेरि कथम कदाचित कसैले चीवर दान दिन ल्याएन, चीवर छैन भने तिमीले कस्तो चीवर धारण गर्नुपर्ने हुन्छ? पाङ्सुकु भनेको मतलब त्यसलाई फ्याँकिएका त्यस्ता त्यस्ता चिजहरू लिएर अनि त्यो चाहिँ गाँसेर रङ्गाएर बनाउनु पर्ने हुन्छ, यस्तो चीवर लगाउनु पर्ने हुन्छ, तिमी सक्छौ के भनेर सोध्छ यो पनि है। अनि अर्को शयनासन हैन, अनि बिहारै प्राप्त हुन्छ सधैँ हैन, कोठामै सुत्न पाइन्छ सधैँ भन्न सकिन्न। कहिलेकाहीँ भिक्षुहरूको जीवन के हुन्छ त? गाह्रो हुन्छ। यदि त्यस्तो पाइएन भने वृक्ष मुनि पनि सुत्नु पर्ने हुन्छ, के तिमी सक्छौ त भनेर सोधिन्छ हैन। त्यस्तै औषधि हैन, अब औषधि पुण्यवानहरूले पाउन पनि सक्छ, जस्तो जीवक वैद्य हैन, जीवक वैद्य भन्नेले त के अधिष्ठान गरेर आएको छ रे? पूर्व जन्ममा धेरै पुण्य गरेर उसले म हैन मैले त्यस्ता रोगी मान्छे भेटोस् जो रोगी व्यक्ति मेरो भेटले मेरो औषधिले निको पार्न सक्छ, त्यस्तो मात्र भेटोस् रे, ताकि म ती रोगीलाई के गर्न सकौँ, बचाउन सकौँ। यदि ती रोगी बाँच्ने आश छैन, बचिन्न भने त्यस्ता रोगी मैले नभेटोस्। यो चाहिँ कसको रे? जीवक वैद्यको है। त्यस्तो चाहिँ उसको चाहिँ अधिष्ठान रहेछ क्या, बाचा रहेछ। त्यसैले पहिला बुद्धकालीन अवस्थामा पनि जीवक वैद्यलाई देखाउन पाए यो चाहिँ बाँच्छ, उसको औषधिले काम गर्छ भन्ने हुन्थ्यो रे। जब जीवक वैद्य भेटिन्न हैन, अब उसको औषधि भेटाउन सकेन भने त्यो व्यक्ति के हुँदो रहेछ त? मृत हैन, बाँच्ने रहेनछ भन्ने कुरा बुझिने रे। ल त्यस्तो पनि हुँदो रहेछ हैन त। अनि त्यसर्थ यहाँ चाहिँ भिक्षु जीवन यस्तो कष्टकर छ, सधैँ औषधि पाउँछ भन्न सकिन्न। कथम कदाचित औषधि पाइएन भने तिमीले के खानुपर्ने हुन्छ रे? औषधि जस्तो गोमूत्रमा भिजाएको हर्रो, हर्रो भनेको हल है। त्यसकारण हामी यो चाहिँ गोमूत्रमा रातभरि भिजाइरहेको हुन्छ हो, त्यस्तो चाहिँ हर्रो होइन हल चाहिँ खाएर पनि तिमीले होइन औषधिको रूपमा खानु पर्ने हुन्छ। तसर्थ हाम्रो यो पाटन एरियाको मटया भन्ने एउटा छ के, अनि त्यो मटियामा पहिला पहिला धेरै चलन छ हलो चढाउने होइन भनेर। यो चाहिँ के त भनेदेखि एकदमै पुण्यको भनेर त्यस्तो चाहिँ त्यो मतयात्रा होइन, त्यसमा चाहिँ यो चढाउने चलन थियो, अहिले पनि छ। सायद यो चाहिँ औषधिको रूपमा यसरी आउने हुनाले नै सायद यो चढाएको हुनसक्छ यो चाहिँ है पनि। अनि अर्को चाहिँ भगवान बुद्ध बुद्धत्व प्राप्त पछि 49 दिनसम्म ध्यानमा बसेर ध्यानलाई डोराई टेराई त्यस्तो गरिसकेपछि उहाँ उठ्दाखेरि उहाँले पनि त दतिवन बाट त्यो देउता देवताले दिएको के त हल खानु भएको थियो भनेर हामीले पढेका छौँ नि त। त्यसैले यस्तो पनि खानुपर्ने हुन्छ भनेर के तिमी सक्छौ त भनेर गुरुले सोध्नुहुन्छ। अनि सक्छौ, म जुनसुकै कष्टकर जीवन बिताउनु परे तापनि म भिक्षु नै बन्छु भन्नेहरू के हुन्छन् त? राम्रा हुन्छन् हैन त? यिनीहरू आफूलाई अब चाहिँ कहाँ कहाँ जान, के के प्राप्त गर्न भिक्षु बन्छु भन्ने चाहिँ होइनन्, साँच्चै नै भिक्षु जीवन बिताउँछु भनेर आएका भनेर चिनिन्छ। तसर्थ यस्तो प्रकारले आउने हुँदा अब यो पाङ्सुकुलिका पनि यसमा पर्यो। अनि यसरी पाङ्सुकुलिका भएमा त्यस्ता भिक्षुहरूलाई के फाइदा हुन्छ त? गुण भनेकै फाइदा है। के फाइदा हुन्छ, के गुणहरू हुन्छ उहाँहरूमा भन्दाखेरि यहाँ चाहिँ 11वटा दिएको छ है। चीवरमा सन्तोष हुन्छ, चीवरहरू रक्षा गर्ने दुःखबाट छुटकारा पाउँछ, अरूहरूको कब्जाबाट बाहिर हुन्छ हैन। कोही कोही त मैले सधैँ चीवर दान दिइरहेको, मेरो घरमा केही पर्दा उहाँ आउनुपर्छ भन्ने हुन्छन् कि हैन त? किन नुनको सोझो गर्नुपर्छ भन्ने जस्तै हो। त्यसैले अब कसैको त्यस्तो चाहिँ लिएको छैन भने अनि स्वतन्त्र हुने नै भयो। चोरहरूको डर हुन्न, त्यो अब छोत्रा छुट्टा चीवर कपडाको लगाउने के को चोरको डर, त्यस चोरहरूको डर हुन्न। परिभोग गर्ने तृष्णा रहित हुन्छ, श्रमण यज्ञ परिष्कार हुन्छ वा मूल्यहीन उहाँहरूको परिष्कार हैन, सामान मूल्यहीन, तर मूल्यहीन भए तापनि सुलभ र निर्दोष पूर्ण चीवर हुन्छ भनेको है। आत्मविश्वासको प्रेरक हुन्छ, अरूले देख्दा सुन्दर लाग्छ हो र
अरूले देख्दा सुन्दर लाग्छ हो र त्यस्तो चीवर
त्यस्तो चीवर लगाउने भिक्षु सुन्दर देखिन्छ त भनेदेखि तपाईहरूले चाहिँ छ नि कोही भिक्षु एकदमै दामी चीवर, दामी जुत्ता हैन त, भिक्षु मात्र होइन सन्यासी सबै दामी दामी पहिरन त्यो त्यस्तो लगाएको सन्यासी, साधु सन्यासी भिक्षुहरू भन्दा कोही भिक्षुहरू जुत्तै नलगाइकन आइराख्यो भने हैन, अनि चीवर चाहिँ छ नि नराम्रो लगाएर आयो भने हामीलाई को प्रति श्रद्धा जाग्छ हैन? हाम्रो श्रद्धा त ओहो फलानु भिक्षु हेर्नु त यस्तो जाडोमा हाम्रा त खुट्टा हातका औँलाहरू कस्तो कठ्याङ्ग्रिएका छन्, ओहो भन्टे त हेर कसरी भिक्षाटन आइराख्नु भएको, कसरी गरेर हामीलाई श्रद्धा जाग्छ नि त। हो, त्यसैले अरूले देख्दा सुन्दर लाग्नु त्यस्तो भिक्षुप्रति हामीमा के हुन्छ त? भावना हुन्छ, त्यसकारण सुन्दर देखिदिन्छ भनेको यो। अल्पेक्षी हुन्छ, प्रतिपत्ति वृत्तितिर उन्मुख हुन्छ, प्रतिपत्ति भनेको मार्ग है। भविष्यमा भिक्षुहरूले अनुसरण गर्न योग्य हुन्छन् हैन। भविष्यमा आउने भिक्षुहरूले पनि सुटेट बुटेट होइन, यसरी चाहिँ के त सरल जीवन यापन गर्ने भिक्षुहरू नै राम्रा छन् भनेर पछि आउने भिक्षुहरूले नै यसरी पाङ्सुकुलिक हुन्छु भनेर अनुसरण गर्न लायक हुन्छ अरे हैन। यो चाहिँ भयो पाङ्सुकुलिक बन्नुका फाइदाहरू वा उहाँहरूका गुणहरू। अनि उपसंहारमा चाहिँ त्यसमा लेखिएको छ, पाङ्सुकुल धारण गर्नु युद्धमा कवच लगाउनु जस्तै हो रे। युद्धमा कवच लगाउनु भनेको युद्धमा आफू बच्नलाई कवच लगाइन्छ होइन त, त्यस्तै जो भिक्षु पाङ्सुकुल ग्रहण गर्छ उहाँहरू पनि के त कवच लगाएको जस्तो बच्छ भनेको होइन, आफू बचिन्छ। काशी आदिमा बनेको सुन्दर वस्त्रलाई छोडी भगवानले जुन पाङ्सुकुल लगाउनु भयो त्यो कसले धारण गर्दैन रे। भगवान बुद्धलाई छ नि सिद्धार्थ भिक्षु बन्नलाई हैन गृह त्याग गरी आउँदा उहाँले चीवर प्राप्त गर्नुभएको थियो है। कसले दिनुभएको?
ब्रह्माले।
घटिकार ब्रह्मा।
कतिकार ब्रह्माले दिनुभएको होइन। त्यसो भए उहाँको त्यो चाहिँ के चीवर भयो त? त्यो देवदत्तीय हो होइन त, हो कि होइन?
हो।
हो।
देवदत्तीय चीवर हो।
हो गुरुमा।
अनि उहाँको लागि पात्र कसले दिनुभयो रे? पात्र पनि त चाहिएन।
सुजाता नि।
सुजाताले दिएको पात्र त सुनको हो।
चतुर्माजिका
होइन, ब्रह्माले नै दिनुभएको।
सुनको पात्र त उहाँले के गर्नुभएको थियो? नैरञ्जना नदीमा बगाएको होइन र उहाँले है, बगाए नि।
गुरुमा, पात्र पनि ब्रह्माले नै दिनुभएको होइन?
होइन,
चतुर्माराजिका हो गुरुमा।
हो, चार दिशामा बस्ने होइन शत्रु महाराज होइन त। त्यो चार दिशाका त्यो चाहिँ पश्चिममा छ नि, पूर्वमा विरुलक भन्ने चाहिँ छ नि त, विरुलक अनि कुबेर को को चारजना छ नि त, विरूपक्ष त्यो कुबेर चारजना छ नि त। ती चारजना चार दिशाका, चार दिशालाई रक्षा गर्ने रक्षक देवताहरू होइन, जसलाई हामी चतुर महाराज भन्छौँ त होइन, तिनीहरूले चारवटा ल्याइदिएको थियो। अब भगवान बुद्धले के गर्नुभयो त? आफ्नो ऋद्धि शक्तिले त्यो चारवटालाई नै एउटा पार्नु भएर उहाँले ग्रहण गर्नुभएको थियो होइन त। त्यसैले उहाँको चिवर, उहाँको पात्र त ओहो कस्तो ऋद्धि भयो होइन त, है त्यस्तो हो कि। त्यसपछि त्यो चिवर त्यसबाट उहाँले चाहिँ हामीले पढ्दाखेरि अरू अरू चिवर प्राप्त गर्दै गयो लगायो भन्ने त खोइ अगाडिकोमा त आएन। जब चाहिँ उहाँले त्यो चिवर कहिले अब चाहिँ छ नि उहाँको चिवर जे होस् यस्तो प्रकारको चिवर, पछि त्यो चिवर कसले फेरेर लिनुभयो त? कसले फेरेर लिनुभयो रे? अस्ति पनि मैले भने, अस्ति पनि भने है, महाकाश्यप भन्तेले फेरेर।
काश्यप, महाकाश्यप भन्ते
अब पछि त कस्तो उहाँको चिवर त अब जीर्ण भयो नि, अनि महाकाश्यप भन्तेले राम्रो चिवर सायद राम्रो चिवर होइन प्राप्त गर्नुभएको थियो। त्यसैले हामीले चिवरहरू कोही कोही भिक्षुहरूले राम्रा रेशमी चिवर पनि लगाउँदो रहेछ भनेर बुझ्नु पर्यो होइन त। अनि त्यो राम्रो रेशमी चिवर प्राप्त हुँदा भगवान बुद्धले भन्नुभयो नि होइन, महाकाश्यप तिम्रो चिवर त कस्तो राम्रो भन्नु हुँदाखेरि यो भनेको के, भगवान बुद्धले तिम्रो चिवर कस्तो राम्रो भनेपछि उसलाई के आयो, ए भगवानलाई चाहिँ यो चिवर चाहिँ के भयो त, मन पर्यो होइन त। त्यसैले भनेर उहाँले उठ्नेखेर नै भगवान यो चिवर म तपाईँलाई दान दिन्छु भनेर आफ्नो चिवर फुकालेर होइन यो चाहिँ दान दिएको थियो नि। भगवान बुद्धले चाहिँ ल त्यसो भए तिमी के चिवर लगाउने नि, यति राम्रो चिवर मलाई दिएपछि भनेपछि उहाँले के भन्नुभयो, भगवान तपाईँको शरीरमा रहेको त्यो चिवर म लगाउँछु भन्नुभयो भनेको है, अस्ति पनि भने यो। अनि भगवान बुद्धले यो चिवर तिमी लगाउन सक्छौ त, यो त एकदम गरौँ छ नि, साँच्चै चिवर त गरौँ होइन होइन। अनि भगवान म सक्छु सक्छु भनेपछि यहाँ चाहिँ के अर्थ भयो त, चिवर साट्नु भनेको के रे, बुद्ध शासनको भार होइन, बुद्ध शासनको भविष्यमा यो व्यक्तिले प्रथम संगायना गर्नुपर्छ नि त्यहाँ, हो कि होइन?
जिम्मेवार, हजुर, बुद्ध शासनको पार।
होइन त, बुद्ध शासनको भार होइन त्यो होइन, बुद्ध शासनको भार बोक्छ भनेर भगवान बुद्धले त्यो समयमा देख्नु भइसकेको रहेछ क्या यो चाहिँ। त्यसैले उहाँले चिवर साटेर लिनुभयो नि, उहाँलाई मन परेर होइन यो होइन, उहाँले रसमको मन परेर त्यस्तो कुरा होइन। यहाँ चाहिँ बुद्ध शासनको भार खप्न सक्ने भिक्षु बन्ने छ भन्ने हिसाबमा चिवर साट्नु भएको। त्यसैले त्यस बेलादेखि महाकाश्यप स्थविरको चिवर के त हामीले यसरी बुझ्नु पर्यो। अनि उहाँले धुतङ्ग होइन त्यस्तो चिवर चाहिँ यो जीर्ण भइसकेको नराम्रो यस्तो चिवर लगाउने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अतः भिक्षुले आफ्नो प्रतिज्ञालाई स्मरण गर्दै योगाचार अनुकूल पांशकुल धारण गर्नमा लाग्नुपर्छ होइन। त्यसकारण जो भिक्षु साँच्चै साँच्चै नै भिक्षु बन्ने हो भने यस्तो खालको योगाचार होइन, यस्तो खालको आचरणमा लाग्नु नै एकदमै राम्रो हुन्छ, श्रेष्ठकर हुन्छ भन्न खोजेको भयो। अब तपाईँहरूले यो जुन पांशुकुलिकाङ्ग अस्ति मैले यति चाहिँ सबै चाहिँ हेरेको थिएन, अहिले हेर्दा यति चाहिँ छ नि, यतिको आधारमा प्रत्येक 13वटा नै यतिको आधारमा आएको रहेछ है। अनि त्यस्तै 2 नम्बरमा एकचोटि हेरौँ, अनि पछि अर्को चाहिँ वर्क तपाईँहरूलाई दिनु पर्ला। 2 नम्बरमा त्रैचीवरी काङ्ग अरे, 2 नम्बरको ढुटाङ्ग त्रै, त्रै भनेको तिन होइन, तिन चिवरी काङ्ग, 3वटा चिवर चाहिँ धारण गर्ने। 3वटा भनेको फरक फरक चिवर 3वटा धारण गर्ने भनेको होइन रहेछ होइन त। भिक्षुहरूको शरीरमा के हुन्छ, उहाँहरूले त प्यान्ट लाउँदैन नि त है, होइन? उहाँहरूले हामीले लाउनेलाई, हामी गृहस्थीले लगाउनेलाई हामी लुङ्गी भन्छौँ त है, तर भिक्षुले लगाउने लुङ्गीलाई हामी लुङ्गी भन्छौँ त? भन्दैनौँ। त्यसलाई हामी के भन्छौँ? अन्तर्वासक।
अन्तर्वास।
अन्तर भनेको भित्र होइन, भित्र लगाउने अन्तर्वासक भन्छौँ। अन्तर्वासक पछि अनि के लगाउनु पर्छ रे? माथिको पार्ट थप्नु पर्यो उत्तरासङ्ग।
उत्तरासङ्ग।
उत्तरासङ्ग भनेको मेन चिवर है, उत्तरासङ्ग लगाइन्छ। अनि उत्तरासङ्ग यति नै अक्सर गरी भिक्षुहरूले यति नै लगाउँछन्, तर जो भिक्षु त्रैचीवरी काङ्गले म चाहिँ युक्त हुन्छु, त्रैचीवरी काङ्ग म चाहिँ धारण गर्छु भनेर जो भिक्षुले त्यस्तो गर्छ, अनि उहाँले चाहिँ के लगाउनु पर्यो र अर्को एउटा सङ्घाटी होइन।
सङ्घाती।
सङ्घाटी भनेको हुन त तपाईँले सङ्घाटी भनेको धेरै भिक्षुहरूले कहिले चाहिँ प्रयोग गर्छन् त भनेदेखि वर्षा कठिनमा है।
कठिनमा।
तपाईँलाई थाहा छ वर्षावासको सुरुवातको दिनमा होइन, अनि त्यसपछि कठिनमा उहाँले लगाउँछन् नै होइन। त्यहाँ चाहिँ यो चाहिँ पाखुरामा नै उहाँले राखिराख्छ। अनि हामी गुरुमाहरूको पनि, तपाईँले गुरुमाहरूको पनि हामी चाहिँ पेन्जी भन्छौँ, त्यो चाहिँ सङ्घाटी त हाम्रो होइन, तर हामी त्यसलाई चाहिँ त्यो चाहिँ जस्तो सङ्घाटी जस्तै जस्तै हो त्यो पनि होइन, यो रूपमा चाहिँ आएको, त्यसको चाहिँ प्रतीकको रूपमा मात्रै आएको हो। किनभनेदेखि सङ्घाटीको प्रयोग के को लागि? सङ्घाटीको प्रयोग जहाँ सुकै जाँदा केही गरी ओछ्याउने छैन भने ओछ्याउन पनि मिल्ने, त्यसकारण त्यो डबल राखेको हुन्छ त्यसमा। अनि यदि ओछ्यान छ तर त्यहाँ हाम्रो चाहिँ त्यो सिरक जस्तो छैन भने त्यो चाहिँ सिरकको रूपमा युज गर्ने हो। अनि कुनै कुनै ठाउँमा अनि चाहिँ के त धेरै गर्मी भयो भने होइन, अब सधैँ छाता नै बोक्दाखेरि अप्ठ्यारो छ, अनि त्यसलाई टाउकोमा राखेर के त घामले पानीले बच्नको लागि टाउकोमा राखेर बसाउने हो। अनि कुनै कुनै ठाउँमा जाँदा अब थाहा नहुन सक्छ भन्तेहरूलाई चकटे ओछ्याइदिनु पर्छ भनेर होइन, अनि त्यस्तो थाहा नभएको ठाउँमा के गर्ने त भनेदेखि त्यही सङ्घाटीलाई हामी फोल्ड फोल्ड गरेर चकटी जस्तो बनाएर बस्ने हो होइन। यसको युज यो हो चाहिँ के। त्यसैले सङ्घाटी चाहिँ कहीँ कतै जाँदा यो सङ्घाटी आफैले बोक्यो भने यसरी प्रयोग गर्न पाइन्छ। त्यो कारणले उत्तरासङ्गमा सिङ्गल हुन्छ भने यसमा डबल फोल्ड डबलै हुन्छ, अनि त्यो कारण बाक्लो पनि हुन्छ, गरौँ पनि हुन्छ। अनि जो कोही भिक्षु यो चाहिँ पालन गर्छु भन्नेले सधैँ अरू बखतै यो तिनवटा चाहिँ हुनुपर्छ अरे शरीरमा होइन। यो सङ्घाटी जतिसुकै गरौँ गिरौँ भए तापनि यो चाहिँ हुनुपर्छ अरे। अनि त्यसरी चाहिँ म सधैँ त्यसले युक्त बन्छु भन्नेलाई चाहिँ हामी त्रैचीवरी काङ्ग भिक्षु भन्ने भनेको भयो। अनि त्रैचीवरी काङ्ग हुन्छु भनेर कसरी ग्रहण गर्ने नि, कसरी समाधान गर्ने भनेदेखि कोही भिक्षुले म त्रैचीवरलाई धारण गर्छु, यी तिनवटा भनेको अन्तर्वास, उत्तरासङ्ग, सङ्घाटी धारण गर्छु सधैँ भनेर त्यसरी चाहिँ नियम लियो भने यसरी समाधान गर्ने होइन। अथवा म यो तिनवटा बाहेक चौथो प्रयोगै गर्दिनँ भन्नेमा पनि यसरी पनि यसलाई समाधान गर्न सकिन्छ भनेको भयो। अब यसको विधान होइन, यसलाई कुन नियमले अब चाहिँ त्यो गर्ने त, यसको विधि विधान के भनेदेखि यस धुताङ्ग ग्रहण गर्ने भिक्षुले नयाँ चिवरको लागि पाएको कपडाले चिवर बनाउन नसकेसम्म पुरानो चिवर राखिराख्नुपर्छ। ल, यसमा चाहिँ अब त्यो तिनवटा धारण गर्ने भनेर उहाँले चाहिँ के त त्यो चाहिँ अधिष्ठान गरेर त्यो नियम पालन गरेर ग्रहण गर्यो अरे भने अब अर्को चिवर कहिलेसम्म त भनेदेखि अर्को चिवर नपाएसम्म उहाँले के त यही चिवर चाहिँ प्रयोग गर्नुपर्छ। कथम कदाचित नयाँ चिवर पायो भने उहाँले अब के गर्ने त, नयाँ पाएको त्यो कपडाले चिवर बनाउन नसकेसम्म पुरानै राखिराख्नुपर्छ। अनि नयाँ चिवरलाई रङ्गाएर ठिक्क भइसकेपछि मात्र उहाँले त्यो पुरानो चाहिँ लाई साटेर नयाँ लगाउने। अब त्यो पुरानो राखिराख्न पाइन्छ त भनेको पाइँदैन है, पुरानो राखिराख्नु हुँदैन रे।
अनि यो एउटा तपाईँलाई चाहिँ छ नि, यो एउटा सन्दर्भ छ नि, मैले बिर्सेँ को भिक्षु हो होइन, त्यहाँ चाहिँ उहाँ चाहिँ प्रसेनजितको दरबारमा होइन भोजनको लागि बोलाएको अवस्थामा जाँदा चीवर कतिवटा हो, तिनवटा हो कि कतिवटा दान दिएको थियो होइन। अनि सोध्नु पाएको थियो अरे राजाले, भन्ते यो तिनवटा तिनवटा चीवर तपाईँ के गर्नुहुन्छ भन्दाखेरि उहाँले फलानुलाई फलानुलाई दिन्छु, तिनैवटा आफ्ना गुरुहरूलाई दिने भयो। ए त्यसो भए तपाईँको गुरुलाई पनि म दिन्छु नि त भनेर गुरुहरूलाई समेत दियो। अनि त्यसरी हुँदा हुँदा उहाँले चाहिँ छ नि होइन, अब त्योवटा 500 त दिए पनि चाहिँ त्यहाँ चाहिँ छ रहेछ होइन। अनि सोध्नु भएको थियो अरे राजाले, यतिका चिवर दान प्राप्त गरेपछि भन्तेहरूले चाहिँ पुरानो पुरानो चिवर के गर्ने नि भन्दा के गर्नुहुन्छ अरे, यी पुराना चिवर होइन, यो चाहिँ ओछ्यान सिउनलाई यो गर्नलाई काममा लगाउने भनेर होइन। अनि त्यो फेरि अर्को नयाँ पायो भने अनि त्यो ओछ्यान सिएको जुन तिनीहरू चाहिँ चकटी बनाउने, त्यो पनि नयाँ पायो भने फेरिँदै जान्छ नि त। अनि चकटी अनि पायो भने त्यो चकटीलाई त्यसपछि त्यसलाई काटेर के गर्ने त, पाउदानी होइन, त्यो चाहिँ ढोका बा कोठाको अगाडि खुट्टा पुस्ने कपडा छ नि त, त्यस्तो बनाउने। अनि त्यो अब चाहिँ त्यो पनि अब चाहिँ त्यो पाउँदै केही पाएपछि त्यो फेरिन्छ नि त, के गर्ने भन्दाखेरि उहाँले के गर्नुभयो, के भन्नुभयो, तिनीहरूलाई रङ्ग लगाउनलाई प्रयोग गर्ने भनेर होइन। अनि त्यो रङ्ग लगाउनलाई पनि त्यो अरू त्यो पाएपछि के गर्ने नि, त्यसलाई पिटेर होइन, पिटेर अनि चाहिँ त्यो भित्ता बा के केमा लेपन गर्नु पर्यो, त्यो पिटेर त्यसलाई त्यसरी गर्न मिल्छ भनेर भन्नुभयो नि। यो भन्दाखेरि राजा प्रसेनजितलाई ओहो उहाँहरू त कुनै पनि चिज नफाल्ने रहेछ, कुनै नयाँ चिज आयो भन्दैमा त्यो पुरानोलाई युजलेस बनाएर फुर्क फाल्ने होइन रहेछ, कस्तो यसरी चाहिँ छ नि प्रयोग गर्ने रहेछ भनेर उसमा श्रद्धा जाग्यो भनेको छ नि त है। त्यसैले चाहिँ के त भनेदेखि नयाँ पायो भने यो चाहिँ पुरानोलाई राखिराख्ने होइन, अरूमा युज गर्नुपर्छ भनेको भयो है। अनि यसमा पनि अब प्रकार वा प्रभेद यो पनि उताको जस्तै उत्कृष्ट अनि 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 मध्यम अनि मृदु हुन्छन् रे। अनि उत्कृष्ट भनेको के त भने उत्कृष्ट त्रैचीवरिकाङ्ग भिक्षुले रङ्गाउँदा वा धुँदा एक एक गरी रङ्गाई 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 लगाउनु पर्दछ, तर सङ्गातीलाई अन्तर्वासक बनाउनु भनेको मतलब अब उहाँको चाहिँ उहाँ भिक्षुले कुनै अर्को चाहिँ कपडाबाट बनाइएको पायो भने यो तिनैवटा एकैचोटि चाहिँ छन् फेर्नुहुन्न भनेको भएर रहेछ है। अब यो तिनवटा मध्ये एउटालाई फेरियो रङ्गायो भने शरीरमा त दुईटा हुनु पर्यो नि होइन, दुईटा बाँकी छ नि त। अनि त्यो रङ्गाएर सुकाएर त्यो आइसकेपछि फेरि दोस्रो चाहिँ गर्ने, अनि त्यसरी त्यो फेरि तेस्रो गर्ने, यस्तो भनेको। एकैचोटि दुइटै अब राखेर अन्तर्वास एउटा मात्र लगाएर बसिरह्यो भने के हुन्छ, कोही मान्छे आउँदाखेरि त त्यो दुइटै सङ्गाती पनि चिवर पनि त त्यहाँ रङ्गाएर बाँकी अब सुकाइराखेको भए केही हुनसक्छ नि त। अनि त अन्तर्वास मात्र भएपछि त अप्ठ्यारो हुन्छ नि त। त्यसैले त्यसकारण यसलाई सोचेर एउटा एउटा चाहिँ गर्नुपर्ने हुन्छ, ताकि मान्छेहरू कोही आउँदा हामीले छिट्टो चाहिँ आफ्नो शरीरलाई छोप्न सकोस् भनेको भयो है। यसरी गरेर गर्ने चाहिँ उत्कृष्ट हुन् रे। अनि यसको सट्टामा कुनै कुनै बखत चाहिँ के हुन सक्छ भनेदेखि दुईटालाई रङ्गाउन पनि सक्छ रे होइन। दुईटालाई भनेको मतलब उहाँले भनौँ न सङ्गाती र चिवर उत्तरासँग धोयो, अन्तर्वास मात्र लगाएर कोही पिछहरू बस्यो कि, तर सुकाउँदा आफ्नो तुरन्त चाहिँ मान्छे आउँदा लिन सक्ने ठाउँमा राखेर होइन, त्यसरी गर्न सक्यो भने त्यसरी गरिएमा त्यस्ता भिक्षुहरूले यो पालना गरेको चाहिँ मध्यम हुन्छ अरे। यसमा चाहिँ छुटेछ है त्यो। अनि मृदु भनेको कस्तो त, धुताङ्गधारीले मेलजोल भिक्षुको भनेको मतलब सहोदर भिक्षुको चिवर लगाएर रङ्गाई काम गर्न सकिन्छ भनेको मतलब अब आफ्नो चिवर धुनु पर्यो रङ्गाउनु पर्यो भने आफ्नो सहोदर कोही भिक्षुहरूको चाहिँ चिवर लिएर होइन, लिएर लगाएर त्यो चाहिँ धुन रङ्गाउनु काम गर्न सकिन्छ। यसरी गरिएमा उसले पालना गरिएको चाहिँ यत्रो चिवरी मृदु, मृदु भनेको मतलब चाहिँ नरम खालको होइन, त्यति उत्कृष्ट हुँदैनन्, तर पनि आखिर त्रैचीवरिकाङ्ग नै हो भन्न खोजेको है। अनि यो त्रैचीवरिकाङ्ग कहिले विनाश हुन्छ त उहाँले लिनुभएको यो चाहिँ शील कहिले नाश हुन्छ भनेदेखि जब यी तीन प्रकारका उत्कृष्ट होस्, मध्यम होस् या मृदु होस्, यो चाहिँ चौथो चीवर ग्रहण गरेमा उहाँको चाहिँ यस धुताङ्ग नाश हुन्छ। अनि यसका चाहिँ गुण वा फाइदा के के हुन् त? चीवरद्वारा सन्तुष्ट हुन्छ, किनभने तिनवटा मात्र हुने भयो नि त। जहाँ गए पनि स्वतन्त्र यात्रा होइन, आफूलाई चाहिएको सब छ, स्वतन्त्र यात्रा गर्न सकिन्छ, थोरै काम गरे पुग्ने, धेरै कपडा नबटुल्ने, हलुङ्गो जीवन हुने, लालच नहुने, मात्रा जानेको कारणले सल्लेख विचार, उत्तम विचार हुने, अल्पेच्छता गुण सम्पन्न हुने। यिनीहरू चाहिँ यो चाहिँ त्रैचीवरिकाङ्गको फाइदाहरू, गुणहरू हुन्। अनि उपसंहारमा त्रैचीवरधारी योग्य वा भिक्षु अधिक वस्त्र राख्ने, तृष्णा छोडेर चीवर जम्मा गर्ने इच्छा त्यागी सन्तोष र सुखी जीवनयापन गर्छ। तसर्थ उहाँहरू पन्छी जस्तै हुन्छन् रे। जस्तो पन्छी एक ठाउँबाट अर्को ठाउँमा जाँदा केही बोकेर जानुपर्छ? पर्दैन है। उहाँहरूको प्वाख नै के हुन्छ त? सब थोक हो, केही सामान बोकेर जानु पर्दैन रे। हर ठाउँमा स्वतन्त्र रूपले जान सक्छ। त्यो जस्तै दो त्रिचीवरिकाङ्ग हो, उहाँहरू पनि सधैँ तिनवटा आफूमा साथ हुने हुनाले जहाँसुकै गए तापनि फलाना लिनुपर्छ, ढिस्का लिनुपर्छ भने हुँदैनन्, होइन? उहाँहरू पनि पन्छी जस्तै हर ठाउँमा स्वतन्त्र रूपले जान सक्छन्। अब तपाईँहरूले, अब मैले चाहिँ दुईटा सकाएँ, अब कतिवटा बाँकी छन्? 11वटा बाँकी छन् है। ती 11वटा पनि यसरी नै आएको रहेछ यो। त्यसको चाहिँ परिचय, अनि कसरी चाहिँ यसलाई चाहिँ लिने त, कसरी ग्रहण गर्ने, अनि यसको विधि विधान के हो, अनि कति प्रकारका छन्, अनि यो कहिले विनाश हुन्छ, यसका फाइदा के हो, अनि उपसंहार, यही रूपमा चाहिँ त्यो 13वटा आइरहेको रहेछ, होइन? तसर्थ अब हामीहरू त सबै अब चाहिँ मेच्योर्डै हुनुहुन्छन्। तसर्थ अरू चाहिँ 11वटा यसरी नै बनाइराख्न सक्नुहुन्छ? सक्नुहुन्छ भने म तपाईँहरूलाई नै छोड्छु यो पाठ। अनि सक्नुहुन्न भने म एक दिन मात्र लिन सक्छु। अनि त्यसपछि चाहिँ म तपाईँहरूलाई चाहिँ यो 11वटा सकाउन नसकिने भएकोले म अब होइन, यो अब यस्तै प्रकारको हो, हामी बुक लिएर हामी आफै तयार पार्छौँ भन्नुहुन्छ भने म अब यो आज म लास्ट क्लास गरौँ, होइन भने अर्को एउटा सन्डे चाहिँ म लिन सक्छु। अब एकचोटि के गरौँ, एकचोटि भन्नुहोस् न। के गरौँ होला? हो, कोही पनि बोल्नु भएन भने।
गुरुमा, एउटा क्लास लिइदिनुहोस् न, अर्को एउटा।
ल, त्यसो भए अर्को आइतबार एउटा लिन्छौँ, होइन? त्यसपछि अरू बाँकीहरू सबै यस्तै नै हुन्, यस्तै नै हुन्, सेम यस्तै, केही फरक छैनन्। अनि तपाईँहरूलाई यो 13वटा यो धुताङ्ग भनेको के हो, के के हुन् पनि यो सानो क्वेसनमा त्यसरी आउन सक्छ। अरूको लामो क्वेसनमा भए चाहिँ छ नि, यो write the short notes on भनेको छ नि त, होइन? त्रैचीवरिकाङ्ग यसरी पनि दिन सक्छ यो, होइन? यस्तो रूपमा आउन सक्छ। त्यसरी खासै त गाह्रो चाहिँ छैन यो, अघि अस्तिको शील जस्तो धेरै धेरै ऊ पनि चाहिँ छैन। त्यसो भए अर्को सन्डे एउटा म चाहिँ क्लास लिन्छु, त्यो सन्डेमा 11वटा त म सकिन्न है त, सायद दुईटा वा तिनवटा मात्र सक्छु होला। अनि बाँकी चाहिँ यस्तै हो भनेर चाहिँ छ नि तपाईँले चाहिँ बुझिलिदिनुहोस् भन्दै अर्को शनिबार एकचोटि भेटेर त्यसपछि चाहिँ हामी चाहिँ नभेटौँ। अनि एकैचोटि कहिले भेटौँ त भनेदेखि जाँचमा होला, अब चैत्र 7 गते जाँच है तपाईँहरूको है त। ल।
साधु,
साधु, साधु, साधु।
यसरी क्लासमा बसिदिनु पर्यो।
यसमा छ नि।
हजुर।
साधु, साधु।
हजुर, भन्नुहोस्।
गुरुमा, यो पांशुकुलीको उपसंहारको 2 नम्बरको अलिकति बुझाइदिनु।
उपसंहार भनेको कन्क्लुजन होइन, यसमा चाहिँ छ नि किताबकै लेख्नुपर्छ भन्ने छैन। जस्तो यो चाहिँ पांशुकुलीको भिक्षुले यो पाङ्सुकुलीको भिक्षुले यो भनेको अरूको त्यो चाहिँ काम नलाग्ने हैन, त्यस्तो चाहिँ कसैलाई चाहिँ यो मन परेको लगाउने त होइन नि, त्यो फालिसाली राखेको लगाउने त हो नि हैन। त्यो कारणले गर्दाखेरि उहाँको त्यो जुन वस्त्र के हुने भयो, हेर्दा नराम्रो हो, तर उहाँहरूको चाहिँ के छ त भनेदेखि एकदमै इजी भयो के, अरूले आँखा पनि लाउनु नसक्ने भयो। त्यसैले अटुवा भिक्षुले यो भन्नुभएको, अटुवा भिक्षुले आफ्नो प्रतिज्ञालाई स्मरण गर्दै योगाचार अनुकूल पाङ्सकुल धारण गर्नमा लाग्नुपर्छ हो कि काशी आदि देशमा बनेको। यसमा तिनवटा पोइन्ट दिएको छ। दोस्रो भन्नाले कुन चाहिँ
यो गुरुमा छ नि, त्यो कसले धारणा गर्दैन भन्ने।
हो? यसकै सन्दर्भमा अघि मैले तपाईँलाई चाहिँ एउटा घटना सुनाएको नि त हैन, काशी आदिमा बनेको सुन्दर वस्त्रलाई छोडी भनेको मतलब भगवान बुद्धले पहिला त्यो घटिकार ब्रह्मले नराम्रो दियो होला, घटिकार ब्रह्मले दिएको चिवर त नराम्रो होइन नि है, एउटा त्यसरी भयो। अर्को चाहिँ यो अर्को काश्यप महास्थविरले उहाँले चाहिँ प्राप्त गर्नुभएको चिवर रेशमको चिवर हो उहाँ हैन, रेशमको चिवर त राम्रो हुन्छ नि त अघि। अब यस्तो रेशमी चिवर प्राप्त गरे तापनि अनि भगवान्ले धेरै धेरै वर्ष युज गरिसकेको जुन पङ्चकुल भयो नि त, त्यो कति कति अब वर्षौँ वर्ष युज गरेपछि त्यो त अब रङ उडेर गयो होइन त, होइन।
हजुर।
त्यसकारण त्यस्तो बहुमूल्य ड्रेस भए तापनि जो चाहिँ जुन चिवर भगवानको शरीरमा भएको पङ्चकुल हो होइन, त्यो कसले लाउँदैन भन्नु त भनेको हो कि त्यो मतलब भगवान्ले युज गरिसकेको वस्तु लिनमा को लालैत हुँदैनन् भनेको। जस्तो कि चाहिँ छ नि, यहाँ नेपालमा त मैले देखिनँ, तर थाइल्यान्डमा र बर्मामा के छ भनेदेखि महासी सयाडोको नाम सुन्नुभएको छ है तपाईँहरूले। अब हामीले त अब भेटेकै, हामी त महासी सयाडोको ध्यान केन्द्रमै हामी चाहिँ करिब 3 महिना बसेकै।
हजुर।
त्यहाँ चाहिँ के छ त भनेदेखि महासी सयाडोलाई होइन, उहाँ पुरा भेज हो कि महासी सयाडोलाई जुन चाहिँ भोजन चढाइन्छ, जुन भोजन दिइन्छ, उहाँले खानु भइसकेपछि उहाँको त्यो भोजन बाँकी भएको अलिकति प्रसाद लिउँ भनेर त्यहाँ उपासक उपासिकाहरू बसिरहेको हुन्छ। ल, यो भनेको के? अब महासी सयाडो त मार्गफल लाभी भन्ते भनेर भनिन्छ नि होइन, त्यसैले उहाँको त्यो चाहिँ झुठै अलिकति प्रसाद खान पाए भने हामी धन्य भनेको त्यो न। त्यस्तै अर्को के छ भनेदेखि यो घटना त थाइल्यान्डमा पनि छ। थाइल्यान्डमा पनि सनङ भन्टे भनेको वाट सङ्गठनको प्रमुख भन्टे हो होइन, उहाँ भन्टे पनि ध्यानी भन्टे नै हो। अनि त्यस्तै उहाँको चाहिँ त्यो चाहिँ भोजनको अलिकति प्रसाद खानलाई त्यहाँ पनि लाइन बसिया हुन्छ यस्तो कि। त्यो कारणले गर्दाखेरि अनि अर्को भनेको चाहिँ यो बर्मामा लामो लामो केस हुनेहरूले उहाँहरू भिक्षाटन त्यस्तो आउँदाखेरि केस राखिदिन्छ, ताकि उहाँकोहरूको पाइलाले जुन मार्गफल लाभी भन्टेहरू पवित्र भन्टेहरूको पाइलाले मेरो केस चाहिँ छोएमा पवित्र हुन्छन् भनेको होइन। हो, त्यो जस्तै हो। त्यो जस्तै काशी आदि रेशमी वस्त्र प्राप्त भए तापनि भगवान्ले लगाएको, भगवानको शरीरमा छोएको त्यो जतिसुकै पुरानो होस्, जतिसुकै जीर्ण होस्, त्यो लगाउन को लालैत हुँदैनन् र, किनभने भगवानको प्रसाद भयो नि त, बुद्धको प्रसाद होइन त। हामीले पनि त्यस्तो भए हामी पनि के गर्छौँ त? हामी पनि त लालैत हुन्छौँ नि होइन र? यो चाहिँ कसलाई भन्नु खोजेको? कसलाई? महाकाश्यप स्थविरको सन्दर्भमा आएको है यो चाहिँ। त्यसैले अघि मैले घटना चाहिँ सुनाएको। ल, अब चाहिँ एन्डिङ गरौँ। हस् त, यहाँहरूले सहभागी भइदिनु भयो, यसको लागि धेरै धेरै नै
हुन्छ गुरुमा, साधु साधु साधु।
वन्दना गुरुमा।
धन्यवाद छ। साथै हाम्रो भन्तेले जुन हामी सबैको लागि चाहिँ उहाँले यति राम्रो गरिदिनु भयो, सब आफ्नै बोझमा होइन, सबै टक्क मिलाइदिनु भयो।
वन्दना।
हाम्रो बोधिज्ञान भन्तेलाई धेरै धेरै साधुवाद र वन्दना भन्दै म आफ्नो क्लास यही टुङ्ग्याउन चाहन्छु।
सादर वन्दना।
वन्दना।
2077 साल माघ 4 गते आइतबारको दिन।